कपाल अथवा छाला भनेको हाम्रो शरीरको ऐना पनि भन्छौँ हामीले। जस्तो तपाईँको शरीरभित्र के भइरहेको छ त्यही नै हाम्रो बाहिरी स्वरूप आवरणहरूमा चाहिँ त्यो प्रतिबिम्बित भएको चाहिँ पाउँछौँ। त्यही भएर कसैको कुनै रोगहरू छ, केही बिरामी छ, अघि मैले भने जस्तो कसैलाई ज्वरो नै एकदम तीव्र ज्वरो आएको थियो अथवा अस्पताल भर्ना हुनु परेको थियो भने चाहिँ 2-3 महिनापछि अथवा इभन प्रेग्नेन्सी डेलिभरी पछि पनि कपाल झर्ने नै हुन्छ। भनेपछि त्यसरी कपाल झर्ने भनेको भित्री स्ट्रेसको कारण अथवा भित्री चेन्जेसहरूले। अर्को चाहिँ न्युट्रिसनल डेफिसियन्सी जुन भन्छौँ, जस्तो हाम्रो खनिज तत्त्व मिनरल्सहरू हुन्छ, आइरन, बायोटिन, जिङ्कहरू हुन्छ होइन, त्यसको न्युट्रिसनको कमी पनि त्यसरी नै छालामा, नङमा र कपालमा प्रतिबिम्बित भएको पनि हुन्छ। त्यस्तै छालाको हकमा पनि केही इभन सुगर नै छ भने, थाइरोइड छ भने छाला बढी सुक्खा हुने, चिलाउने, खुट्टाहरू सुन्निने अथवा विभिन्न खालका टाटाहरू जस्तो उकुट जस्ता टाटाहरू निस्किने हुन्छन्। भनेपछि इभन छालाको क्यान्सरहरू अथवा भित्री रोगका क्यान्सरहरू पनि कहिलेकाहीँ छालामै पनि फोका बिमिरा आएर चाहिँ त्यसको सङ्केत दिइरहेका हुन्छ। त्यो हाम्रो केसहरू हामीले हेर्छौँ पनि, किनकि जस्तो इभन हाम्रो अस्पताल चाहिँ त्यहाँ चाहिँ अब ब्लड क्यान्सरका बिरामीहरू बढी हुनुहुन्छ। कति चाहिँ हामीले छालामा हेर्दा हेर्दा छालामा नर्मल खालको लाग्ने उकुचहरू अथवा लाइकेन प्लानस भन्छौँ, त्यस्तो खालको रोग देखिँदा पनि बिमिरा पनि पछि हेर्दाखेरि चाहिँ भित्री क्यान्सरहरू चाहिँ भइरहेको भन्ने चाहिँ त्यसरी पनि पत्ता लगाएको पनि छन् हाम्रो केसमा पनि। त्यही भएर यो चाहिँ संवेदनशील नै विषय हो जस्तो लाग्छ मलाई।